नमस्कार दर्शकवृन्द, एसवाई प्यानल नेपाल लिमिटेड कुनै बेलाको एकदमै हट स्टकको रूपमा हो हैन। तपाईको हाईमा यसले इन्ट्राडे हाई 2255 रुपैयाँ 90 पैसासम्म पुगेको हामीले देख्यौँ, भोग्यौँ हैन। कतिपय साथीहरू यहीँ किनेर अहिले बसिराख्नु भएको पनि होला होल्डिङ, कतिपयले स्टप लस गर्नुभयो होला हैन। अब जे होस्, अधिकांश ब्रोकरहरू पनि ब्रोकर थ्रु किनेका अब लगानीकर्ताहरू अहिले यसमा फसिरहेको अवस्था पनि हो। अब यसको एउटा मेन पार्ट हेर्ने पार्ट भने चाहिँ एउटा यो यहाँबाट एउटा चाहिँ तपाईको र्याली आउन खोज्यो, सकेन भनेपछि अर्को फेरि यही ठाउँमा आएको छ हैन। यो ठाउँमा पनि एकचोटि आएर अनि थोरै केही मुभ अन हुन खोजेर फेरि यही ठाउँमा ग्याप डाउन ओपन गरेर यही ठाउँमा छ अहिले भने पछाडि यहाँनिर अझै केही चलखेल हुन लागेको हो कि भन्ने खालको सिनारी छ। यो डबल बटमको सिनारी बनिराखेको छ। अब यो डबल बटम बनिराख्दाखेरि क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि लगभग लगभग डबल बटम नै छ यहाँनिर हैन। अब यो बनिरहँदाखेरि नर्मल्ली म चाहिँ यस्तो देख्यो भने, डबल बटम देख्यो भने चाहिँ प्राय आरएसआईको डाइभर्जेन्स छ कि छैन भन्ने कुरालाई चाहिँ बढी फोकस गर्छु हैन। त्यो हामी हेरौँ हैन। अब विशेष गरेर नर्मल्ली यसमा डाइभर्जेन्स छ भन्ने पछाडि यहाँनिरबाट यो कम्पनीको मूल्य उठ्छ भन्ने कुरामा चाहिँ अलिकति बढी विश्वास राख्न सकिन्छ, थोरै विश्वस्त हुन सकिन्छ। यो चाहिँ तपाईँले हेर्नुभयो भने पोइन्ट यहाँनिर 33 छ, यहाँ तल हेऱ्यो भने चाहिँ हाम्रो 24, 23, 24 छ भने पछाडि अब माथितिरको हेरौँ होइन, लगभग लगभग यही पोइन्ट हो होइन। अब योभन्दा अझ यहाँ माथि हुँदाखेरिको तल पुगेको थियो, यो तल हुँदाखेरि माथि नै छ भने पछाडि यो कम्पनीको यहाँबाट मूल्य उठ्छ भन्ने कुरामा अलिकति बढी विश्वस्त हुन सकिन्छ। बढ्ने सम्भावना प्रोभाबिलिटी चाहिँ हाई देखिन्छ हैन। कन्फर्म त 100% त हुने कुरा भएन कि प्रोभाबिलिटी चाहिँ हाई देखिन्छ यो दुईटा कुरालाई कम्पेयर गरेर हामीले हेर्दाखेरि चाहिँ हैन। सो अब नेक्स्ट भनेको चाहिँ हाम्रो ब्रोकरको पोइन्ट अफ भ्यूबाट पनि हामी हेर्छौँ, ब्रोकरको होल्डिङको हैन। अब गएको डिसेम्बर 10बाट 2025 को कारोबार सुरु भएको हो। अब हामी यही एरियालाई मात्रै निहाल्ने हो भने हामीलाई यहाँनिर के चाहियो भने एउटा पोजिटिभ खालको चेन्जेस चाहियो, स्ट्रक्चर बनाउनु पर्यो यहाँनिर हैन। जुन अहिले यो डाउन ट्रेन्डमा छ, यो ट्रेन्डलाई चाहिँ जुन घट्दो क्रममा छ, घट्दो क्रमबाट चाहिँ अब बढ्छ है भन्ने खालको सेन्टिमेन्ट यहाँ देखिनु पर्यो भन्ने हो। त्यसको लागि के हो भने जुन यसरी आइराखेको छ, एउटा मुभ लिन खोजेको छ, सकेको छ कि छैन भन्ने कुरा चाहिँ अझै कन्फर्म भएको छैन। अब यहाँ ग्याप डाउन ओपन गरेर माथि लगेर क्लोजिङ गरेको छ, एक मिनटको कमाल त होइन होला होइन। लास्ट मिनटमा 9 रुपियाँ बढाउनु त बढाएको रहेछ, त्यस्तो धेरै चाहिँ होइन। अब यो यहाँबाट अलिकति माथि जान्छ, यो लाइनमा टच गर्छ र हायर लो बनाएर अनि माथि जानु पर्यो र यो जुन हाई बनाउँछ हाईलाई ब्रेक गर्नु पर्यो, यहीँ हाई बनाउँछ एउटा थोरै यसरी आउँछ भने भन्ने हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ होला। अनि अर्को कुरा चाहिँ हामीले यहाँनिर हेर्दाखेरि के देखियो भने सिम्पली यो एउटा लो छ अनि एउटा अर्को चाहिँ यहाँ लोवर लो छ भनेपछि यहाँनिर अझै केही समय चाहिँ यो जुन स्ट्रक्चर छ, स्ट्रक्चर चाहिँ यो अहिले घट्दो स्ट्रक्चरलाई ब्रेक गरेर बढ्दो स्ट्रक्चर बनाउन चाहिँ केही टाइम लाग्न सक्छ भन्ने हो हैन। अब हामीले यत्तिकै हेर्दाखेरि पहिलो टार्गेट चाहिँ यहाँनिर हुनसक्छ हैन, तपाईँको 1500 को हाराहारी हुनसक्छ। दोस्रो टार्गेट हाम्रो यो जोन हुन्छ, तेस्रो टार्गेट हाम्रो यो लाइन डाउन ट्रेन्ड लाइन हुन्छ हैन। यसरी टार्गेट पनि हामीले सेट गर्न सक्छौँ। अब यो एरियाबाट तल आउँछ घट्छ भने 1330तिरबाट तल आउँछ भने यो जोन हो हाम्रो सपोर्ट हैन। यो जोन भनेको चाहिँ हाम्रो 1170देखि 1290सम्मको जोन छ। त्यस पछाडिको हाम्रो अर्को जोन भनेको चाहिँ यहाँनिर रहन्छ 780देखि 840को जोन चाहिँ हाम्रो लागि रहन्छ यो स्टकमा चाहिँ। अब हामीले के गर्ने भन्ने चाहिँ हो मेनली हामीले हेर्नुपर्ने। अब यसमा चाहिँ हामीले बाई गर्ने हो भने चाहिँ स्टप लस कहाँ राख्ने, टार्गेट कहाँ राख्ने भन्ने कुरा हो। टार्गेटको बारेमा मैले केही कुराहरू गरेँ। हामी स्टक होल्डिङलाई हेर्छौँ भने अहिले 1400को वरिपरि यो कम्पनीको मूल्य हाम्रो कति छ, 1405 छ हैन भने अब ब्रोकर होल्डिङको सिम्पली मैले तपाईँलाई देखाउँछु, हरेक ब्रोकरबाट किनेका लगानीकर्ताहरू अहिले चाहिँ ट्र्यापमै छन्। अब सबैभन्दा धेरै 28 नम्बरसँग होल्डिङ छ, उसको एभरेज बाइङ चाहिँ 1825 छ हैन। उसँग 2,45,000 भन्दा बढी किता छ। अहिलेको भन्दा बजार मूल्यभन्दा 420 रुपियाँभन्दा माथि उसको चाहिँ एभरेज बाइङ छ भने पछाडि राम्रै यिनीहरू राम्रै चाहिँ यहाँनिर स्टकमा स्टक भइरहेका छन् होइन, फँसिरहेका छन्।
स्टक देखिन्छ।
नागरिक स्टक डिलरले पनि राम्रै उठाएको हो, तर उसले अलिकति फ्याँकिसकेको छ। 1722 एभरेज बाइङको उसको पनि 55,000 भन्दा बढी किता फँसिराखेको छ।
अर्को लाइन हामीले
अनि 76 नम्बर माछापुच्छ्रे भन्ने छ, उसले पनि 1867 होइन अहिलेसम्मको हाइएस्टमा किनिराखेको छ, 50,000 भन्दा बढी किता होल्ड गरेको छ।
अर्को भनेको यो
त्यस्तै गरेर अर्को 26 नम्बरले 1759 रुपियाँभन्दा बढीको एभरेज बाइङ भएको, 28,000 भन्दा बढी किता होल्डिङ गरिराखेको छ।
नेगेटिभ
22 नम्बर ब्रोकरले तपाईँको 1513, यसको अलिकति थोरै रहेछ होइन, 1513 भन्दा बढी एभरेज बाइङ भएको, 27,000 भन्दा बढी किता होल्डिङ छ।
गर्ने कुरा गरेका थियौँ।
अर्को ब्रोकरबाट 1593 प्लसको बाइङ देखिन्छ, 23,000 भन्दा बढीको होल्डिङ देखिन्छ। अर्को ब्रोकरबाट 1637 प्लसको चाहिँ के देखिन्छ त बाइङ, एभरेज बाइङ देखिन्छ, 23,000 प्लसको होल्डिङ छ।
के भन्ने थियो त्यसलाई सेन्टिमेन्ट
अर्को 1548 भन्दा बढीको एभरेज बाइङ, 22,000 प्लसको होल्डिङ, 1883 अहिलेसम्मकै हाइएस्ट होला यो होइन, एभरेज बाइङ परेको।
भन्ने भोल्युम हामीले
नबिल स्टक डिलर राम्रै फस्या रहेछ, धेरै किता त छैन, 22,000 किता मात्रै छ।
कुरा र अब
अब यो नबिल स्टक डिलर अनि त्यस पछाडि यो नागरिक स्टक डिलरहरू चाहिँ पैसा भएको ब्रोकरहरू हुन्छ होइन, यिनीहरूसँग पैसा हुन्छ, यिनीहरूले चाहिँ एभरेजिङ गर्ने क्यापासिटी राखेको हुन्छ, तपाईँ हामीसँग अलिकति कम हुनसक्छ।
सिनारियोमा
अर्को 72 नम्बर छ 1861 प्लस, यसको चाहिँ 18,295 भन्दा 95 किता चाहिँ होल्डिङ गरेको देखिन्छ।
ब्यान्ड छ, यो पनि अर्को एउटा खालको सिनारियो चाहिँ यहाँनिर
अब इन्डिकेटर वाइज हामी एकचोटि हेरौँ होइन। अब ओभरअलमा अहिले चाहिँ एउटा घट्दो क्रममा छ, यसको तपाईँले हेर्नुभयो भने एकदमै भोल्युम घट्दो क्रममा छ।
जाने खालको
एभरेज भोल्युम आउनुपर्छ, थोरै पोजिटिभ क्यान्डलमा देखियो र एभरेज भोल्युम आएन भने हामीले चाहिँ त्यसमा अलिकति अगाडि बढ्नु हुँदैन।
होइन।
50,000 भन्दा बढी किता कारोबार हुन सुरु गर्नुपर्छ। हामीले आरएसआई हेऱ्यौँ, डाइभर्जेन्स छ होइन, हुन त अब यो ओभरसोल्ड जोनमा छ, यसले कतिको भ्यालिड गर्छ।
यो
त्यस पछाडिको आरएसआई के अरे एमएसिडी पोजिटिभ एरियामा जाँदैछ होइन, एमएसिडी पनि तलबाट केही बढ्ने प्रयास गरिराखेको छ, एमएसिडीको पनि पोजिटिभ नै भएर जाला भन्ने हो।
30
एकुमुलेसन त्यति धेरै तपाईँको भिजिबल देखिँदैन, एकुमुलेसन छ, घटिरहँदाखेरि थोरै यहाँनिर बढ्ने प्रयास गरेको छ एडिएक्स
हाम्रो 2730कै एरिया रहेको छ।
घट्दो बजारमा।
त्यस पछाडि अर्को
अनि त्यस पछाडि हामीले पिभोटको लेभललाई हेऱ्यौँ भने अहिले पिभोटभन्दा तल छ, पिभोटको लेभल 1481मा देखिन्छ।
काम गर्नु नेगेटिभ
त्यस पछाडि हाम्रो सुपर ट्रेन्ड 1537 भन्दा माथि गयो भने मात्र बाई भ्यालिड गर्छ होला।
र अलिकति यो लाइन
अहिले लोवर ब्यान्डतिरै खेलिराखेको छ होइन।
आउन सक्ने
बुलिन्जर ब्यान्ड्सलाई हेर्ने हो भने बुलिन्जर ब्यान्ड्सको आधारमा पनि त्यति धेरै अहिले पोजिटिभ देखिँदैन।
सिनारियो होइन।
50 दिनको आरएसए बल्ल, 50 दिनको मुभिङ एभरेज बल्ल के भइरहेको छ, फर्मेसन भइराखेको छ। 200 दिनको त अझै टाइम लाग्ला भन्ने लाग्छ होइन।
रूपमा चाहिँ
200 दिनको मुभिङ एभरेज फर्मेसन भइसके जस्तो लाग्दैन
अब सिनारियो देखिएको छ। बाई भ्यालिड हुनलाई हामीले देखिरहेका थियौँ 2800 भन्दा पनि
है, छैन। सो अब हामीले यसमा गर्नै पर्ने कुराहरू चाहिँ के हो भने एउटा एकदमै घटेर आइराखेको छ होइन, जति पनि होल्डरहरू हुनुहुन्छ उहाँहरूसँग जसले यो एरियातिर किन्नुभयो त्यति धेरै किन्नु भएको छैन, उहाँहरूले माथि बेचिसक्नुभयो भन्ने लाग्छ।
रूपमा नै
अब यो जोसँग छ उहाँहरूसँग महँगो खालको छ, त्यति धेरै सप्लाई आउँदैन। हामीले यहाँनिर किन्ने हो भने एउटा
होइन। यहाँनिर चाहिँ क्यारेक्टर चेन्ज गरेको छ, सक्ने हो कि
1330को स्टप लस राखेर किन्न सक्छौँ। अनि टार्गेटको रूपमा मैले अघि नै भनिसकेँ, पहिलो टार्गेटको रूपमा अब 1480को हाराहारीतिर हामी जान सक्छौँ होला।
अझै हामी
त्यस पछाडि 1550 भन्दा माथिको कुरा जान सक्छौँ, 1600सम्मको।
दिन पनि अब
त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो 1700तिरको चाहिँ टार्गेटमा जान सक्छौँ भन्ने लाग्छ।
ओभरअल।
यो तपाईँसँग छ भने अहिले बेच्नतिर चाहिँ नलाग्नु होइन, बरु सकिन्छ केही एभरेजिङ गर्न पनि सकिन्छ थोरै थोरै, होइन भने चाहिँ तपाईँले अहिले होल्ड गरेर बस्दा बेटर हुन्छ। नयाँ किन्नेहरूको लागि स्टप लस राखेर किन्न चाहनुहुन्छ भने पनि यो ठिकै हुनसक्छ यो टाइमिङमा होइन। अब तपाईँले चाहिँ मेन गरेर यहाँनिर एउटा के हेर्नु पर्यो भने यो स्ट्रक्चर चेन्ज हुनु पर्यो। अब यो लोवर लो छ, यो हायर लो बनाउँदै गएको स्ट्रक्चर चाहिँ यहाँनिर अहिलेको घट्दो स्ट्रक्चरलाई ब्रेक गरेर बढ्दो स्ट्रक्चर चाहिँ यहाँनिर फर्मेसन गर्न चाहिँ अति आवश्यक छ भन्ने कुरा बुझ्नु। किन्नलाई हतार गर्नुपर्ने चाहिँ होइन। अहिले चाहिँ डबल बटम बनायो, अब चाहिँ आरएसआई डाइभर्जेन्स भएछ भन्दैमा हतार गरेर किनिहाल्नुपर्छ भन्ने छैन, क्लोजली वाच गर्न सक्नुहुन्छ होइन। तपाईँको धेरै घटिसकेको छ, तपाईँको 800को हाराहारी घटिसकेको छ भने पछाडि राम्रै घटेको छ, तर हतार गरिहाल्नु पर्दैन। तपाईँले अहिले नर्मल्ली यसले चाहिँ आगामी दिनमा 1450 भन्दा माथितिर क्लोजिङ गर्यो र भोल्युम आयो भने पनि तपाईँले बाई गर्न सक्नुहुन्छ भन्ने लाग्छ।
एजुकेसनल पर्पोजको हिसाबले मात्रै यो भिडियोलाई हेरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.